अब घन्टी, घन्टी हो कि घन्टा, घन्टी हो कि घन्टा बजाऊ गाइस। फाइनल्ली अब हट वाटर, गरम पानी, अरुणाचल प्रदेशको धिराङ भन्ने ठाउँमा आमासँग घुमघाम गर्न आएको। अब घुम्न आएको मान्छे घुम्नै पर्यो, नघुमेर काम छैन।
तातो पानी जानु पर्यो।
तातो पानी जानु पर्यो। यहाँ चाहिँ मेरो बा, हामी सबै घुम्न आएको। अब तातो पानी तल तल छ तातो पानी, अब जानुपर्छ तातो पानी घुम्न। ठिक ठिकै चिसो छ, बमडिला जस्तो चिसो छैन यहाँ। हट वाटर पछिको ब्याकग्राउन्ड दामी छ नि गाइज, होइन? सिन राम्रो छ, गरम पानी।
गरम पानी तलै जानुपर्छ, त्यहाँ पनि एकछिन खाना खानुपर्छ।
साइडमा खोला पनि छ, खोलाको छेउमा तातो पानी। गाइज कति रमाइलो होला ठाउँ, एकदम रमाइलो होला नि ठाउँ त। ल तल तल जाँदै जाँदै तातो पानी पुग्नुपर्छ आज। टोपी लिएछु तर ह्यान्डसम देखिन्छु भनेर टोपी खोलिदिएको है गाइज, मैले चाहिँ टोपी चाहिँ खोलिदिनुपर्छ। गाइज फाइनली अब ऊ त्यो तल देख्नुपर्छ नि, त्यही यो तातो पानी। अब गएर पौडी खेल्नुपर्छ ठन्डी महिनामा, एकदम चिसो चिसोमा। अब तातो पानीमा नुहाउनु भनेर आएको होइन, तातो पानी हेर्नलाई आएको हामी। जे होस् मजा आइरहेको छ सबैजनालाई। खोला चाहिँ एकदम दामी छ हेर्नु, खोलाको साइडमा तातो पानी भने सोच्नु न गाइज कति राम्रो ठाउँ होला। तपाईँहरू पनि एकचोटि अरुणाचल प्रदेश आएपछि धिराङ आएर यो तातो पानी चाहिँ नबिर्सिकन घुमेर जानु होला सबैजना। आमालाई तानेको रे उभिएर माथि आउन सक्नु भएन। आमाको सपना पनि पुरा भयो, तातो पानी आउने घुम्ने, हट वाटर। यही चाहिँ हो, यही पछिको देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ हट स्प्रिङ धिराङ।
यहाँ छन्, त्यहाँ छन्।
यही हो तातो पानी गाइस, होइन? तातो पानी। ल तातो पानी यही हो। तातो छैन जस्तो लाग्यो मलाई, चिसो चिसो छ जस्तो लाग्छ। यता चाहिँ तातो छ। वाह। This is, यो चाहिँ तातो तातो पानी। एकचोटि धिराङ आएपछि अवश्य सबैजना तातो पानी घुम्न आउनु होला। जे होस् एकदम रमाइलो ठाउँ छ, हट वाटर। मन्दिर, यो पछाडिको शिव मन्दिर लेखेको छ यहाँ। अनि पछि गाइज हामी चाहिँ दर्शन गर्न, शिवजी भगवानको दर्शन गर्न चाहिँ यहाँ आएको। अब घन्टी, घन्टी हो कि घन्टा, घन्टी हो कि घन्टा बजाऊ गाइस, अझै राम्ररी घन्टा बजाउँ न गाइस। जुत्ता लगाएको छु गाइस, त्यही भएर यहीँदेखि दर्शन गरेको। पछाडि शिवजी जे होस् रक्षा गरेर यहाँसम्म पुग्यौँ आज। आजको दिन प्लान पनि थिएन कि घुमघाम हुन्छ भनेर, यत्तिकै हावापारामा हिँडेको म चाहिँ मजाक मजाकमा धिराङ पनि पुगिसकेँ गाइस, होइन? रमाइलो छ जे होस्, एकदम शान्त वातावरण, एकदम शान्त वातावरणमा छ यो ठाउँ। घुस्न गइरहेको छु।
छ छ छ। लो गरम गरम। ब्रेक फेल भएर एक्सिडेन्ट। दिन के भयो भनेपछि त्यो एक्सिडेन्ट हुँदा पुरा भिडियो गर्न पाएन, किनभने ठ्याक्कै हामी 10 सेकेन्ड लेट गरे, अलि ढिलो नचलाए भए हामीलाई चाहिँ ठोकिदिन्थ्यो त्यो ब्रेक फेल भएको गाडीले। त्यही भएर गाइज त्यो भिडियो थोरै मात्रै छ, लगभग 6-7 सेकेन्डको मात्रै छ। तर जे होस् भगवान्को कृपाले त्यो दुईजना बचे। हामी 10 सेकेन्ड लेट भयो भए हामी सायद यो भिडियो तपाईँहरूले हेर्न पाउनुहुने थिएन। So guys please subscribe to my channel and like. नराम्रो छ भने कमेन्ट गरिदिनु, अझै कोसिस गर्छु, अझै राम्रो बनाउन खोज्छु। धन्यवाद।